आज यो पृथ्वीचोकमा लामो दूरीका सवारी साधनहरूलाई यहाँ रोक्न नपाउने भनिएको छ, यसलाई कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ सर?
यो हामी धेरै समयपछि नै अब अहिले यसलाई बस पार्क बन्ने क्रममा भइरहेको हुनाले यसलाई व्यवस्थित गर्ने क्रममा आज यो पोखरा उपत्यकाबाट बाहिर छुट्ने सवारी साधनहरूलाई सोही आफ्नो यात्रु लिएर गन्तव्यतिर जाने, यहाँ रोक्न र चढाउन नपाउने र लोकल बसले मात्र जुन पोखराभित्र स्थानीय रुटमा चल्ने गर्छ उसले आफ्नो यात्रुलाई झार्ने, ओह्राल्ने र चढाउने मात्रै गर्ने र अन्य बाहिर उपत्यका काठमाडौँ पोखरा उपत्यकाभन्दा बाहिर जाने चाहिँ बस पार्कभित्र जाने अनि उहीँबाट आफ्नो यात्रु राख्ने र यात्रुहरूलाई लिएर जाने र यात्रु लिएर आएर बस पार्कै झर्ने भन्ने किसिमले सबै व्यवसायी अनि जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाङ, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडा कास्की, यातायात व्यवसायीहरू अनि प्रालीहरू सबैको संयुक्त पहलमा चाहिँ आज यो काम भएको छ।
ए हजुर, हजुरहरूले यहाँ नरोका भन्दा भन्दै पनि रोकिरहेको अवस्था छ। तपाईँले सिठी हानेको हाने गर्नुहुन्छ, उहाँहरूलाई यो सूचना प्रवाह नभएर हो, जानकारी नभएर हो वा नटेरेर हो, के हो सर?
यो सूचना प्रवाह नि भइराखेको छ, गर्ने काम पनि भइरहेको छ। यहीँबाट एउटा मात्र ठाउँ, यसबाट जुन काठमाडौँ, चितवन, अब पृथ्वी राजमार्गको यो उद्गम स्थल, यहाँबाट बाहिर जाने र भित्र आउने सवारी साधन यही रुट भएर जाने आउने हुँदा नि बढी भोल्युम देखिएको हो त्यो। त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले यो बस पार्कभित्र राखेका छौँ। अब यहाँ यिनीहरूलाई अब सूचना चाहिँ सबै प्रभावित भइरहेको छ। सम्झाउने बुझाउने नि सबै क्षेत्रबाट समन्वय भएर पोखरा महानगरपालिका सहित भएर चाहिँ यो काम हामीले गरिरहेका छौँ। आजबाट चाहिँ म एकदम निरन्तर रूपमा यसलाई अगाडि बढाउने भन्ने सबैको प्रतिबद्धताको साथ अगाडि बढेको छ। यो निरन्तरता दिइराख्न हुन हाम्रो यो जिल्ला ट्राफिक कार्यालय कास्की पनि हामी सबैमा अनुरोध गर्दछौँ।
आज यहाँ आजबाट नरोकाइ भन्नुभएको त छ, तर यहाँ धेरैले रोक्नु भएको छ। रोक्नेहरूलाई आज कारबाहीको दायरामा ल्याउनु भयो, चिट काट्नुभयो, कतिजनालाई काट्नुभयो?
चिट काटिएको पनि छ, अझ चारवटा चाहिँ हामी यसको चिट काटिसकेका छौँ। अति नमान्नेलाई थाहा छ, चालकले आफ्नो नियम पालना गर्नुपर्छ, कहाँनिर हो। सबै प्रत्येक सवारी साधनलाई ट्राफिकले भनिराखेर जानुपर्ने अवस्था नै होइन। सवारी चालक लाइसेन्स प्राप्त व्यक्ति हो, उहाँले चाहिँ ट्राफिक नियमको पालना गर्नु उहाँको दायित्व हो र यात्रुहरूले पनि त्यसलाई बुझिदिनुपर्छ। जुन काउन्टरमा पुगेर टिकट लिनु, अनिवार्य रूपमा टिकट लिनुपर्छ बाहिर चढ्दाखेरि, जाने गाडीहरू सवारी साधनमा यात्रा गर्दाखेरि।